Starting the new last topic of the irrigation engineering of sixth semester of diploma in civil engineering. यो टपिक चाहिँ यहाँभन्दा पहिला त थिएन, तर रिसेन्टली चाहिँ हाम्रो सिलेबसमा, हाम्रो न्यू सिलेबस 2021को सिलेबसमा एड गरेको हुनाले चाहिँ हामीले यो टपिकलाई चाहिँ हाम्रो सिलेबसमा, हाम्रोभन्दा अघिल्लो ब्याचमा चाहिँ थिएन, तर अहिले हाम्रो ब्याचमा चाहिँ यसलाई चाहिँ एड गरेको छ। त्यही भएर हामी यसलाई डिस्कस गर्न गइरहेका छौँ। यो चाहिँ यसमा चाहिँ विशेष गरी यसको क्रेडिट our 2 आवर्सको थियो भनेपछि, अनि यसमा चाहिँ विशेष गरी चारवटा टपिक छ, तर सिम्पल छ, धेरै डिफिकल्ट केही पनि छैन यसमा। Let's explain about the topics है। यसको फर्स्ट टपिक रहेको थियो Introduction, scope and application of micro hydro power plant भन्छ है। अब यसको फर्स्ट टपिकमा के थियो भनेपछि इन्ट्रोडक्सन छ होइन। Introduction: micro hydro power plant are small scale energy system that generate electricity by harnessing natural flow of water, typically producing of 100 kilowatt. यो माइक्रो हाइड्रो पावर प्लान्ट भनेको स्मल स्केल इनर्जी सिस्टम हो होइन। यसको चाहिँ generate small scale energy system that generate electricity generate गर्ने स्मल स्केल के हो, सिस्टम हो यो, by harnessing of natural flow, natural water फ्लोको use गरेर चाहिँ टिपिकल्ली 100 किलो वाटसम्म चाहिँ यदि इलेक्ट्रिसिटी प्रड्युस गरिन्छ भने त्यसलाई के भनिन्छ? माइक्रो हाइड्रो पावर भनेर भनिन्छ। They are particularly valuable in remote